यहाँ चाहिँ मैले तारेर रेडी गरिसकेँ। अब चाहिँ यहाँनिर सुप हाल्ने हो थोरै। Hello सेवा, good morning, welcome back to my YouTube channel again. म चाहिँ निशाना राई, फेरि पनि हजुरहरू सामु नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु। आशा गरेको छु साथीहरू सन्चै आरामै हुनुहुन्छ भनेर। म नि एकदम सन्चै आरामै छु। अनि हजुरहरूको दिन के कसरी बित्दैछ? हाम्रो चाहिँ यस्तै छ, बिहानीको समय छ अहिले चाहिँ। आज भोलि चाहिँ 2 दिन भइसक्यो घाम चाहिँ लागेको साथीहरू। अनि त्यस पछाडि घाम चाहिँ खत्रै लाग्दैछ। अहिले चाहिँ म बिहान बिहानै छ यहाँनिर भिडियो स्टार्ट गर्दैछु। अब चाहिँ म पहिले चाहिँ रक्सी बसाउँछु, अनि त्यस पछाडि गाईहरू दुहुन्छु। साथीहरू कुन कुन ठाउँबाट मेरो भिडियो हेर्नुहुँदैछ, भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आशा राखेको छु। च्यानलमा कोही नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै अब चाहिँ म रक्सी बसाउँछु साथीहरू। अनि आज चाहिँ यस्तो घाम लागेको बेली चाहिँ मकै भाँच्नुपर्ने छ कि, अनि मकै भाँच्छौँ, के के गर्छौँ हेर्दै गर्नु होला साथीहरू। आज चाहिँ हामी यस घरबारी चाहिँ अन्तिम गर्नेछौँ, अनि तल्लो बारी बाँकी रहन्छ, पल्लो बारी बाँकी रहन्छ साथीहरू। अनि पछौटे मकैहरू त भोलि कार्तिक मङ्सिरतिर हुन्छ। यस्तै छ साथीहरू गाउँघरको भिडियो, अर्ग्यानिक भिडियो, अर्ग्यानिक शैलीहरू म देखाउने छु हजुरहरू सामु। अन्तिमसम्म हेरिदिनु होला साथीहरू। भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला भन्दै सुरु गरेँ है त। अब चाहिँ म रक्सी बसाउनेतिर। अब चाहिँ तेरो पालो, बल्ल तेरो पालो आयो कि। यहाँ चाहिँ दाजुभाइ भएर के गर्दैछौ हौ सानो क्याहरू? आमामा पसिना छ यता हेर त सुप्तुबाङ। मकै पोल्दैछ यहाँनिर धमाधम दाजुभाइ भएर।
हामी चाहिँ मकै यहाँ पोल्दैछौँ।
खै मकै देखाउ त, कति बनायो?
मकै।
सानो भाइ मकै देखाऊ, मकै देखाउ त तिमी पनि। खै यहाँ देखाऊ, यता देखाऊ। दाजुभाइ चाहिँ मकै पोल्दैछ है यहाँनिर। यसरी यहाँ मैले चाहिँ रक्सी बसाइदिएको छु। सानो के गरेको? मकै खाने अब? दादाले दिन्छ।
यसलाई पनि लगाइदेऊ न, यसलाई पनि।
यसलाई हालिदिनुहोस्।
धेरै दिन पछाडि चाहिँ आज अलिक घाम लागेको जस्तो पनि भएको छ, तर कति बेला पानी पनि आउनु सक्छ, कुहिरो पनि लाग्दैछ भर्खर भर्खर। आज बिहान चाहिँ घाम बेसरी लाग्दैछ बिहानदेखि चाहिँ। अनि हाम्रो चाहिँ आज भोलि काम चाहिँ धमाधम मकै भाँच्नु छ। यताको चाहिँ हामीले भाँचिसकेको छौँ। अनि त्यस पछाडि यता चाहिँ यो सेपले गर्दाखेरि हरियै छ। अनि आज चाहिँ हामी मकै भाँच्दैछौँ। मकै चाहिँ यता चाहिँ हरियै छ हाम्रो चाहिँ। यता चाहिँ हाम्रो उता चाहिँ पाकिसकेको छ। यहाँनिर भाँच्नु हुँदैछ तिनजनाले। अब म पनि भाँच्नुलाई पस्दैछु, खाना खाइवरी। अनि त्यस पछाडि अब चाहिँ सुरु गर्ने हो मकै भाँच्नु। हामी चाहिँ यसरी मकै भाँच्दैछौँ, दिदी बहिनी दाजु भाइ भएर चारजनाले भाँच्दैछौँ। मकैको हालत चाहिँ यस्तो छ साथीहरू। यता भाइ भाँच्नु हुँदैछ। घरबारी आज चाहिँ धुस्लो हान्ने नै भयो मकै। यहाँ ल्याउ त पुऱ्याइराख ल, अलिकति नै हो, धेरै धेरै पनि सक्दैन। पुऱ्याउनु ढिलो गरेपछि यस्तै हुन्छ। डोका चाहिँ बिछाएर गर्नु न, एकछिनमा हामी उचालिदिन्छौँ। हँ, दोहोरो काम गर्नु खोजेपछि यस्तो हो कि। पुरा राख्ने होला हौ।
अब एक दुईपल्ट अट्छ त, एक दुईपल्ट अट्छ त।
हँ, एक डोकामा अलिक अट्दैन होला।
मेरो आउनु त
यो चाहिँ हाम्रो पछौटे मकै,
कोठीमा
यो चाहिँ पाक्नु बाँकी नै छ, हरियो छ। भोलि पर्सि कार्तिकतिर हुन्छ, कार्तिक मङ्सिरतिर। अगौटेहरू चाहिँ आज हामी भाँचिसक्दैछौँ घरबारी चाहिँ। ऊ नानीलाई पनि तानिदिनु, कोटीमालाई पनि ऊ पर बिचमा डोकामै लगाएको छ हौ।
डोको लिएर आउनु न त डोको लिनु त आउनु पऱ्यो होला नि त।
कोटीमा चाहिँ यहाँ आएको छ। अँ हो, त्यही छोरा त्यो डोका। अँ तेरिका, यो यसको हालत चाहिँ के भयो खास खासमा चाहिँ?
चेतिसक्यो।
खुट्टामा लाउनु पर्ने कि यहाँनिर यो के पो हो? हाँ अँ मेरो चप्पल जान्छ होला कुन्ताको अलिकति, तर रोटी जस्तै लाताक लुतुक खालको छ अलिकति।
के छ रे?
त्यहाँ गर्नु ल, तान्नु ल, टुप्पीमा तान्नु न, म यही खुट्टाबाट।
उता लैजा।
हामीले।
दुई घरको मकै सल्ता यसपालि चारको
दुई घरा हिजो पनि ओर्केर त भाँचिसकेको थियो नि।
ए के गर्ने? बिस्तारै मकै खान्छ।
हामी चाहिँ मकै भाँचिसक्यो, घरबारी चाहिँ सबै धुस्लो हान्यो। हाम्रो यता चाहिँ घरबारी सबै मकै भाँचिसक्यो, पछौटे मात्रै बाँकी छ। अनि यहाँनिर हामी चाहिँ मकैको ढोड चाहिँ टुप्पो चाहिँ यहाँनिर राख्छौँ। यो चाहिँ पछि हिउँदाको लागि चाहिँ हामीले सुरक्षित होस् भनेर यहाँ सोली लाएर राख्नुपर्ने हुन्छ। मौसमले दिन्छ दिँदैन है, पानी पर्नु लागिरहेको छ, तर आज दिनभरि चाहिँ पानी परेको छैन है। अनि उता शिवराज चाहिँ पुरै टुप्पो काट्नु हुँदैछ। म चाहिँ अहिले भर्खर आएको, यति काटिसक्नु भएछ। अब म चाहिँ यो गरादेखि सुरु गर्छु। हाम्रो काम चाहिँ यस्तै छ साथीहरू, पानी नआउँदा दाउ छोप्नुपर्छ नि त, अनि यसरी काम गर्दैछौँ धमाधम। बल्ल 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 आज अलिक उक्रेको थियो, यहाँनिर बुढाबुढी भएर स्याङ र फस्याङ हुँदै मकै ए टुप्पो राखिदिनु पऱ्यो उक्रेको बेली भनेर दाउ छोपेको त साथीहरू भएन। पानी आउनु थालिगयो नि, ठुलो पानी आउनु थालिगयो नि, अब बिजोग भयो। यहाँ हामी चाहिँ हतार हतार कस्दैछौँ। अब यो काटेकोहरू त सुरक्षित गर्नु पऱ्यो नि त। आमामा ठुलो पानी पऱ्यो हौ,
यो त लिएर न त।
यो पुऱ्याउनु यस्तो आपत बनाएन हेर्नु त साथीहरू। राख्नेलाई हामी चाहिँ यहाँ थुपार्दैछौँ। यहाँ चाहिँ पानी आइसकेको छैन। यस्तो आपत बनायो, यस्तो आपत बनायो, ठुलो पानी पर्नु थालिगयो नि। भर्खर 2-3 बज्दैछ, ठिक्क टुप्पो राख्ने समय हुँदैथ्यो। राखिदिनु कि राखिदिनु? मासाले आज त कस्तो खालको रहेछ हौ।
यो त कसरी पस्ने?
हाँ
कसरी पस्ने यो त?
पसेर हो लाउने।
पहिला त खुब छरिन्छ दाजु त, सबै झर्छ होला। ल्याउँदैन।
यहाँ हाम्रो चाहिँ यति भर्खर काटिराख्थ्यौँ कि पानीले त हामीलाई त कामै गर्नु दिएन। यहाँनिर यति चाहिँ राखिसक्यो हाम्रो सोले, पर्दैन हौ हतपति, त्यहाँ त चुइँदैन रहेछ। के को प्लास्टिक घाम लागेकै बेला त राखिन्छ। बिजोग छ बिचराको।
मेरो गम्बुट छ नि,
किन गमोट चाहिँ
कसले झरेको?
रुखमा गमोट लाएर सुल्किनु न सुलुलु।
कहाँ सुर्केर झरेको हुन्छ यस्तो भए।
आज त बिहान दिउँसो चाहिँ बिहानदेखि चाहिँ तर राम्रै थियो, मकै चाहिँ जे होस् भाँचिसक्यो, टुप्पो राख्नै दिएन पानी परेर। अब मकै बनाउनु होला है। के खाएको?
हस् भन्नु।
हस् भन। खाजा धमाधम टोलीहरू चाहिँ बसाल्दै रहेछ। के छ खाजामा हाम्रो?
घिउ।
घिउ र चाम्रे।
हजुर। डढी पनि गएछ यत्रो।
थोते चाहिँ के खाँदैछस्?
म म्याम।
अर्को थोते चाहिँ के खाँदैछ?
म्याम भन्नु। चाम्रे म्याम।
तेरिका। यहाँ चाहिँ हाम्रो जाँड पनि छ साथीहरू, कोदोको जाँड। कोदोको जाँड र चाम्रे खाने अब हामी चाहिँ। कसले खाजा पकाएको हौ?
साथीले हो।
यो चाहिँ मेरो हो साथीहरू।
बाबाको फोन चार्जमा लगाइदेऊ न, भित्रै छ चार्जर।
हेर है, सी टाइपको कि कुन छ?
सेतो चार्जर छ हौ, छ त्यतै बोजूले कता राखिदिनु भएको होला। ए परै छ साथी, ब्याकअप चार्ज गरेको छ।
ब्याकअप त त्यो ब्याकअपमा अर्को त्यस्तो पिन छ कि सानो पिन, अलिक ठुलो पिन चाहिँ अरू खोजेर सेतो खोजेर
होइन, पर खाटमै छ नानी, उ लिएर आइज। चार्जर छ माथिल्लो खाटमा चार्जर यता लियो कि यहाँ कसको फोन चार्ज गरेको छ? उताबाट छ, उताबाट। किचनपट्टिबाट जाऊ न भनेको।
किचनबाट जाऊ न।
त्यति चार्जर छ त, त्यो चार्ज गरेको होइन।
अनि मकै पोल्नु है आएर, सुन्यौ सुप्तु, मकै पोल्नु है। लु हाम्रो कोठा हौ। फुटबल ग्राउन्ड रहेछ। तल्लोबाटि चाहिँ तलै झार्दै बनाउँदै ल्याउनु पर्छ।
के हो बाबु?
यहाँ चाहिँ हाम्रो मकै यति रास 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 मुरी थुप्रिरहेको। अहिले त हामीले बनाएर सक्नै लाग्यो। मकै राखेको छौँ यता। यो चाहिँ हामीले घरमा लिएको, यो चाहिँ हामीले घरमा लिएको साथीहरू। हामीले त माथि पनि खायौँ, घरमा आमाहरूलाई ल्याइदिएको। अनि यहाँनिर म चाहिँ माछा बनाउँदैछु। यसरी बनाएर फेरि घरमा खाने हो। आज चाहिँ आहा चुप्तो खत्तम भयो त। आज चाहिँ हामी घरमा माछा बनाउँदैछौँ साथी। बनाउनुको लागि यहाँ काट्दैछु म चाहिँ यसरी। टक टक। हिजो निकालेको साथीहरू, आज बेलुका, हिजो बेलुका यति बेला निकाल्नु खोज्दै थियौँ, आज चाहिँ घरमा खाँदैछौँ। मिस्टेक काटिँदैछ, मिस्टेक। ओके भयो।
यत्रो छ त नि।
साथीहरू, यहाँ हामी घरमा चाहिँ माछा बनाउँदै गरेको। खासमा चाहिँ यो चाहिँ के कारणले यस्तो भयो? खास चाहिँ यो हामीले तोरीको तेल लगाएको को भएर हो कि साथीहरू, यसमा के मिस्टेक भएर हो कि मासु चाहिँ खरिन्छ, यसरी खरिँदैछ है। तर झेम्पुनै झेम्पुन आएर अचम्मै पो हुनु लाग्यो, कहिले नपकाएको जस्तो। म त अब चाहिँ यसलाई तारेर हामी चाहिँ उनी घरकोहरू चाहिँ सुपै खानुहुने अरे, यसमै सुप हालेर। अनि म चाहिँ त्यस्तै दिन्छु। हालिँदैछ नि रातो रातो भइसक्यो, तर यो झेम्पुनाले पो केही देखिँदैन कि। अचम्मै अचम्मै साथीहरू, म त अरे त्यो भयो तोरीको तेल भएर हो कि यसरी झेम्पुना निस्केको के भएर अनुसन्धान गर्दा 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 पाक अब त सकिनु लाग्यो। घरकोहरू चाहिँ सुप नै खानुहुने अरे, यसमै सुप लगाइदिनु अरे। अनि त्यस पछाडि म चाहिँ अब सुप बनाउने सकियो अरे, तारिसक्यो अरे चाहिँ म सुप बनाउँछु है साथीहरू। यहाँ चाहिँ मैले तारेर रेडी गरिसकेँ। अब चाहिँ यहाँनिर सुप हाल्ने हो थोरै।
ए।
भाइ भात खान आउनु न।
हस् हस् दिदी, लु खाना खाँदैछौँ हामी।
तर मिठै भएछ नि। पस्किसक्यो, सबैले खानु न। मिठो छ सुप त।
अझ उसलाई पुछार होइन, अर्को चाहिँ लगाइदिएको त्यो माथिको टाउको लगाइदिएको झाराम जिरी मुन्दो त्यो पुछार पुछार झन् त्यो केला खुवाउनु गाह्रो हुन्छ।
मानेन नि त नि।
टाउकोमा हड्डी हुन्छ कि हुँदैन?
हुन्छ होला।
खान्छ।
आया, घाउमा फेरि घोचौ। माछा खाले पनि हँसाउँछ हौ।
ज्यान मर्छ नि।
किन मामु? ल यसलाई त
माछा खान रुचाउँदैन, हिजो पनि फालेको दुधले।
खाएको पो यो मासु त उता बन्नु त केहीको खाना त पोलेको पनि खाँदैन। त्यो पोलेको छ भने त खान्छ होला। माछा खानुमै हामी चाहिँ एकदम बिजी भइराखेको छौँ साथीहरू। फेरि अर्को भिडियो लिएर आउने नै छु, त्यतिन्जेलसम्मको लागि बाई बाई।